NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्स्क्राइब गर्न नभुल्नुहोला।
गुगल संसारकै सबभन्दा ठुलो सर्च इन्जिन हो। गुगलकै सहायताले तपाई हामी जस्तोसुकै कुराकानीको पनि खोजी गर्न सक्छौँ या आफूले चाहेको वस्तुहरू सजिलैसँग खोजी गरी हेर्न सक्छौँ। तर गुगलमा यस्ता कुराहरू पनि छन् जुन तपाई हामीले सर्च गर्यो भने अप्ठ्यारोमा पर्न सक्छौँ। हामी यस्ता 5 कुराको विषयमा जानकारी गराउँदैछौँ जुन गुगलमा खोज्दा आफै अप्ठ्यारोमा पर्न सकिन्छ। के हुन् त ती 5 कुरा? नम्बर 1, आपराधिक गतिविधिबारे जानकारी लिँदा सावधानी अपनाऊ। गुगलमा आपराधिक घटनाहरूको विषयमा सर्च गर्दा विशेष ध्यान दिनुपर्छ। नकारात्मक सन्देश दिने खालका र उत्तेजक क्रियाकलाप जस्ता सन्देश गुगलमा खोजी गर्दा कानुनी कारबाही हुन सक्छ। साइबर क्राइमको सवालमा प्रहरी सचेत अवस्थामा रहेको हुन्छ। त्यतिबेला प्रहरीको ध्यान साइबर क्राइम गर्ने व्यक्तितिरै केन्द्रित हुन्छ। त्यसैले आपराधिक गतिविधि सम्बन्धी गुगल सर्च गर्दा झुक्किएर पनि गलत सन्देश जाने खालका कुराहरू सर्च नगर्नुहोस्। नम्बर 2, आफ्नो व्यक्तिगत विवरण नखोज्नुहोस्। गुगल सर्चमा हर सुविधा उपलब्ध हुन्छ। हामीले चाहेको कुराहरू सजिलै खोजी गरी त्यसको विषयमा विविध ज्ञान लिन सक्छौँ। तर गुगलमा आफ्नै बायोडाटाबारे सर्च नगर्नुहोस्, किनकि गुगलसँग तपाईँको सम्पूर्ण विवरण हुन्छ। यदि त्यो विवरण तपाईँले हेर्दा कारणवश लिक हुन सक्छ र कसैले तपाईँको नाममा रहेको आइडीको दुरुपयोग गरी तपाईँलाई जेलको हावा खुवाउन सक्छ। त्यसैले यो कुरामा पनि सावधानी अपनाउनुपर्छ। नम्बर 3, मेडिकल सम्बन्धी सर्च नगर्नुहोस्। जब हामी कुनै औषधि सम्बन्धी गुगल सर्च गर्छौँ तब गुगलले त्यो विवरण थर्ड पार्टीमा ट्रान्सलेट गरी सम्पूर्ण विवरण सजिलै लिक गरिदिन्छ र तपाईँको कुनै आइडीमा त्यसबारे विज्ञापन दिन थाल्छ। हामी कुनै रोग र त्यसबाट बच्ने उपाय खोज्न गुगल सर्च गर्छौँ। गुगलले सजिलै आइडिया र टिप्सहरू उपलब्ध गराइदिन्छ, तर त्यो विवरण थर्ड पार्टीलाई अटोमेटिक ट्रान्सलेट गरिदिन्छ। त्यसो गर्दा विवरणको दुरुपयोग हुन सक्छ। नम्बर 4, असुरक्षा सम्बन्धी केही कुरा सर्च नगरौँ। गुगलमा असुरक्षा सम्बन्धी कुरा टाइप गरी सर्च गरिएमा त्यसको विषयमा विज्ञापन तपाईँको आइडीमा आउँछ, जुन विज्ञापन तथा म्यासेजले तपाईँलाई इन्टरनेटमा कसैले फलो गरिरहेको छ भन्ने कुरा बुझाउँछ, जसले तपाईँलाई जीवनभर सताउन सक्छ। त्यसैले यस्तो विज्ञापनबाट बच्न सधैँ यस्ता कुराको खोजी नगर्नुहोस्। नम्बर 5, इमेल आइडी सर्च नगर्नुहोस्। गुगलमा कहिले पनि आफ्नो व्यक्तिगत आइडी सर्च नगर्नुहोस्। त्यसो गर्दा तपाईँको अकाउन्ट ह्याक हुन जाने सम्भावना बढी हुन्छ र तपाईँको विवरण लिक हुन सक्छ, जसको कारण तपाईँलाई तनाव हुन सक्छ। गुगलमा यी 5 चिज कहिले सर्च नगर्नुहोस्, जेल सजाय हुन सक्छ। धन्यवाद।